माम खानुहुन्छ अब। दिदीले अघि फोन गर्नुभएको थियो। अन्त मैले यहाँ एक थोक त मात्रै पकाएर खान्छु र त म मोटाएको छु भने त तँले त दुई तिन थरी मिठो मिठो पकाउँदै खा देख्छु, झन् त्यही भर पो रहेछ ज्यानला भन्नुहुन्छ मलाई।
को दिदी?
मैले दिदीले फोन गर्नुभएको थियो, माली दिदीले फोन गर्नुभएको थियो कि।
कहाँको मेल?
लापेको। कस्तो मिठो भयो नि अचार होइन, खाएँ ल म पनि। भेन्डी मिठो भयो। अचार त कस्तो दामी भएको क्या। शाकाहारी भोजन पनि दिँदाखेरि खुब मन परेछ। मलाई सोध्दै थिएँ कहिले होला खाना खान आउने त्यहाँ भन्दै थिएँ।
कहिले पनि नै भन्दैन।
ठिक छ, मिठो भएछ कि नै?
चिसो भात खुवाउनाले फुल एप्रिसिएट गर्न सकिएन, सरी।
दाल चाहिँ उम्लियो अब, राजमाको दाल अनि उम्लिसकेको छ। अब म जाँदैछु झार्नको लागि। यता मैले करी पनि रेडी गरिसकेँ, एकदम तातो तेल एकदम तातिसकेको छ। अब चाहिँ मैले अरू केही नराखिकन पहिला चाहिँ सधैँको जस्तो खोर्सानी चाहिँ राख्छु। पहिला सुरुमा यसरी खोर्सानी फुराउँछु, अनि त्यसपछि मैले फुराउँछु अदुवा। अदुवा चाहिँ फुराएँ। अनि त्यसपछि फुराउँछु म थोरै मेथी, अनि थोरै थोरै जिरा थोरै, अनि म अरू केही नराखिकन फुराउँछु मैले। अब हेर्नुहोस् है के हो यो, नयाँ जिम्बु हो, यो चाहिँ जिम्बु हो, यो फुराएँ। अनि त्यसपछि म थोरै चाहिँ बेसार लगाउँछु। यति लगाएपछि अब म यसलाई ढिलो नगरिकन ग्यास ननिभाइकन यसलाई ज्वाइँ लगाएर झानिदियो यसरी, अनि दाल रेडी हुन्छ। जिम्बुले झानेको दाल एकदम मिठो बास्ना आउँछ कि। यसरी सर्लक्क लगाएर राखिदिएपछि अनि त्यसपछि यस्तो भयो। अनि मिठो बास्ना पनि आयो, खाना पनि मिठो हुन्छ। पकाउँदैछु फेरि थोरै तरकारी, एकदमै सादा कसरी बनाउन मिल्छ म तपाईँलाई देखाउँछु है। दुई तिन गेडा चाहिँ मेथी राख्ने, अनि मेथीको गेडा पश्चात अरू केही नराखिकन दुई तिनवटा जिरा पड्काउने अनि मिठो बास्ना आइहाल्छ पो होइन। अरू केही नराखिकन मैले दालमा खुर्सानी लगाइसकेको छु, त्यही भएर खुर्सानी पनि नलाइकन म चाहिँ यसलाई थोरै आलु लगाएँ कि र थोरै आलु लगाएँ अनि थोरै चाहिँ बेसार लगाउँछु यसरी, अनि थोरै नुन लगाउँछु। नुन चाहिँ पछिबाट हाल्थेँ, आज चाहिँ सुरुमै राखिदिन्छु म। अनि त यसलाई राम्ररी चलाएँ अनि आलुलाई एकछिन फ्राई हुन दिइसकेपछि आलु फ्राई भइसकेको छ। अनि म केही नराखिकन भिन्डी राख्छु। अनि केही नराखिकन यसरी चाहिँ मजाले भुटिदिउँ ल। हेर्नुहोस् त, अब केही राख्नु पर्दैन, न लसुन न टमाटर न प्याज होइन न अदुवा, केही राख्नु पर्दैन, यत्तिकै भुट्यो हुन्छ ल। यत्तिकै भुट्यो भुट्यो होइन, मजाले चलाइ चलाइ भुट्ने यसलाई चाहिँ। हेर्नुहोस् त, भिन्डीको आकार पनि यस्तो तेर्सो काट्यो भने कस्तो राम्रो पनि सेप आउँछ अनि खान पनि राम्रो, स्वादिलो अनि सजिलो पनि। धेरै लामो काट्यो भने पनि गाह्रो होइन, यस्तो खालको सेपमा काट्यो भने एकदमै राम्रो लाग्छ मलाई चाहिँ। कहिले कस्तो चाहिँ लामो काट्ने गरेको छ मैले, लामो लामो खालको दुई टुक्रा पारेर काट्ने गरेको छु। कहिले मसिनो काट्ने गरेको छ, कहिले फेरि यस्तो खालको आकार चाहिँ मलाई एकदमै मनपर्छ अनि यस्तो खालको आकारको चाहिँ म धेरै काट्छु। केही गर्नु पर्दैन, अब थोरै जिरालाई पिसेर सट्ट राखे हुन्छ। चढाउनको लागि रेडी गर्दैछु। यसरी दाल राखिदिएँ थोरै राजमाको, अनि थोरै तरकारी राखिदिएँ, अनि थोरै माम राखिदिएँ। यो भयो माम यहाँ, अनि तरकारी भिन्डीको तरकारी यस्तो भयो। अनि म राखिदिन्छु दाल। अब आज जिम्मुले झाने अब दाल।
के छ विचार?
आँपको अचार कस्तो भयो? आँपको अचार देखाउनु त ल।
खाने कि नै?
मलाई चाहिँ खानु मन थिएन अहिले,
उसो भए मैले खान्छु त।
खानु तपाईँले, म नि खान्छु नि त। अब राखिदिइराख्नु भयो। यस्तो राम्रो भएको छ हाम्रो अचार, हेर्दै खाउँ खाउँ जस्तो मिठो भएको छ। खै यहाँ हेरौँ, यहाँ पनि यस्तो दामी भएको छ अचार चाहिँ। खाना सुरु गरिसक्यौँ हामीले, अचार चाहिँ एकदम दामी भएको छ, मिठो पनि भएको छ होइन। त्यो तरकारी पनि खानु न, त्यो खानु न ल,
राख्ने ठाउँ छैन
त्यसलाई खनाउनु। अब तपाईँलाई तरकारी सबै राखिदिउँ, यसमा खनायो हुन्छ कि?
राख नि त।
ल
तिमीले खान्नौ र यो?
मलाई भिन्डी खुबै खानु मन लाग्दैन। खै थाल अरू अरू ल्याउनुहोस् त। ल यो पनि राखिदिउँ तपाईँलाई। सोयाबिन बान्टाको तरकारी यो चाहिँ, अनि यो भिन्डी, अनि आँपको अचार, अनि घुई घुई, अनि त्यसपछि